नमस्कार, आज अर्थ खबर विशेषमा फेरि पनि एउटा नयाँ शीर्षक लिएर आएका छौँ। प्रकृति र प्रिशाको मृत्यु भारतको केआईआईटी युनिभर्सिटीको गल्ती कि अपराध भन्ने विषयमा। काठमाडौँदेखि ओडिसा सपनाको यात्रा थियो यो। डाक्टर इन्जिनियर बन्ने रहर थियो, देश झल्काउने सपना थियो, तर अहिले बाकसमा फर्किएका थिए दुई छोरी, दुई नक्षत्र। भारतको प्रतिष्ठित भनिने केआईआईटी युनिभर्सिटीमा पढ्न गएका प्रकृति लम्साल र प्रिशा शाह दुई नेपाली छात्रा 6 महिनाभित्रै आत्महत्यामा आफ्नो ज्यान गुमाए। तर अनुसन्धान रिपोर्ट भन्छ यो आत्महत्या मात्र होइन, संस्थागत आपराधिक लापरवाही र शोषणको परिणाम हो। प्रकृति 20 वर्षे इन्जिनियरिङकी छात्रा यौनपीडनको उजुरी लिएर प्रशासन पुगेकी थिइन्, तर जवाफ थियो सम्झौता गर। 2 दिनपछि उनको शरीर होस्टेलमा झुन्डिएको अवस्थामा भेटियो। प्रिशा 18 वर्षको नवप्रवेशी छात्रा महिनौपछि मृत अवस्थामा भेटिन्। साथीहरूले भन्थे उनीमाथि पनि मानसिक दबाव थियो, उजुरी व्यवस्था भयो। रिपोर्टले के भन्छ भन्दाखेरि उजुरी व्यवस्था र जबरजस्ती मेलमिलाप, प्रशासनिक दबाव, विरोध गर्दा नेपाली विद्यार्थीमाथि हिंसा। युजीसीको रिपोर्ट अनुसार केआईआईटी प्रशासनले आफ्नो प्रतिष्ठा जोगाउन छात्राहरूको सुरक्षामाथि खेलवाड गर्यो। नेसनल ह्युमन राइट कमिसनले युनिभर्सिटीलाई ग्रोस नेग्लिजेन्स यानि कि गम्भीर लापरवाही मानेको छन्। फ्यान र साथीहरूको आवाज, नेपालभर युवाहरूको सोसल मिडिया एउटै आवाजमा भरिएको छ, जस्टिस फर प्रकृति एन्ड प्रिशा। फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा जहाँ तहीँ हामी छौँ तपाईँहरूको आवाज बन्न। यो न्यायको लडाइँ हो, केवल दुःखको होइन। परिवारको पीडा, छोरी फर्केर आउनेछ भनेर पर्खिरहेका थियौँ, बाकसमा फर्किन्, उहाँहरूको सपना कोहोरमा बिलायो, तर हाम्रो लडाइँ बाँकी छ। के अब के हुन्छ त? 5 जनामाथि एफआइआर दर्ता छ, मुख्य आरोपी अझै फरार छन्। केआईआईटीको विस्तारण रोक्न सिफारिस छ। नेपाली सरकार र भारतीय सरकारबीच कूटनीतिक संवाद भइरहेको छ। प्रिशाको डिजिटल फोरेन्सिक रिपोर्ट अझै आउन बाँकी छ। प्रश्नहरू धेरै छन्, जवाफहरू अझै कुर्न बाँकी छन्। प्रकृति र प्रिशा त फर्किँदैनन्, तर हामी सबै मिलेर अर्को प्रकृति, अर्को प्रिशालाई गुमाउन नपरोस्। स्मरण रहोस्, प्रकृति लम्साल 20 वर्षीय र प्रिशा शाह 18 वर्षीयको सपना अधुरै रहन दिएर जानेछौँ त हामी।